ए भगवान, किन पानी पर्न पर्यो हो र? दिनभरि चाहिँ सुत्या सुत्या भयो। अब जब राति काममा जाने बेलामा चाहिँ पानी परेर ल्याम्मै भिजाइदियो। अब पानी आज अब कति बेलासम्म हुने थाहा नै छैन। अब आज चाहिँ मेरो यो अनलाइनबाट आएछ, कस्तो भिडियो आउँछ भनेर चेक गर्न पनि पर्ने छ। त्यही भएर चाहिँ अब म यहाँबाट भिडियो हुन्छ, कृपया छोटो भिडियो हेर्नु है। ओके, अब आज चाहिँ पानी पऱ्यो भएर सब भिजाएको छ। मेरो यो सानो साइकलभन्दा ठुलो, बाइकभन्दा सानो यो फुच्चेलाई चाहिँ निकालेर लानुपर्छ। निकाल्नु चाहिँ अलिक गाह्रो छ मेरो यो ठाउँमा। फेरि अब यहाँबाट टक्क ओह्राल्नुपर्छ घुट्टु टुलाएर। आज चाहिँ फेरि पानी परिदिरहेको क्या। आज अनलाइनबाट यो मगाएको थिएँ, अनि कस्तो अब यो मेरो पहिलेको यो सपना हो नि त, अनि मिलिरहेको छैन स्ट्यान्ड भिडियो बनाउन। तर आज ट्याक्क आइदिरहेको क्या काममा जानुभन्दा अगाडि। अब भिडियो कस्तो आउँछ, साउन्ड कस्तो आउँछ चाहिँ भन्नु होला। मेरो चाहिँ फेरि काममा यहाँबाट ट्याक्क 10 मिनट जति लाग्छ। 10 मिनट चाहिँ अब 10 मिनट लाग्ने ठाउँमा म फेरि 10 मिनट अगाडि ठ्याक्क हिँडिदिन्छु। त्यो भएर प्रायः जसो अबेला नै भइरहन्छ। यसरी गाडी आइदियो ट्याक्क, अनि 10 मिनट अगाडि हिँड्यो। अब अनि ट्याक्क त्यो बेलासम्म चाहिँ सुत्या सुत्या हुन्छ, अनि उठ्छु भने उठ्न सकिँदैन। यस्तै छ पारा, यस्तै छ पारा हाम्रो भने जस्तो। नुहाउन पऱ्यो भने चाहिँ छैन, नुहाउनु भएन। अब अर्को काममा जानु छ भनेपछि चाहिँ त्यो बेला चाहिँ नुहाउनु पऱ्यो भन्ने सोचिरहेको छु मैले चाहिँ। आज पानीले भिजेर बाटो चिप्लो चिप्लो छ, त्यही भएर यसो थोरै अब जापानमा चाहिँ यो रातो बत्तीबाट चाहिँ रोकिनै पऱ्यो यहाँ, नमान्ने कुरै छैन। पछाडि मामा आउँछ दौडिँदै। अनि यो मेरो यो सानो यसलाई चाहिँ कुदाउनु मिल्दैन क्या। यहाँ यो 60सम्म छ, फेरि 30सम्म मात्रै कुदाउनु मिल्छ। यहाँ 30 यता आयो भने बित्तिकै यहाँ लाइट बल्न थाल्छ। अनि फेरि अलिक बढी भयो भने पछाडिबाट मामा आउँछ घोइ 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 भन्दै, रोक रोक भन्दै। यस्तो छ यहाँको सिस्टम चाहिँ। अनि फेरि आज पानी पर्दा पनि ऱ्याङकोट नलाइकन आउनु पऱ्यो। ऱ्याङकोटको माथि छ बाहिर राखेको, अस्ति पानी पऱ्यो होला, पानी नपऱ्यो होला सुकाएको भिज्यो भएर। अनि सुरुवाल चाहिँ कुन चाहिँ ल्याम्मै चोर्दैछ क्या, चोर्दै चाहिँ प्यान्टमा आउनु परेको छ आज चाहिँ। सब नेपालीहरू चाहिँ यता चाहिँ यो एरिया भनेको नेपालीहरूको यहाँ, यो यता एरिया नेपाली नेपाली जति हेरे नेपाली। जापानीले नि भन्ने भएपछि कति नेपाली हो यहाँ भन्छ बेला बेला। अब जापानिजभन्दा नेपाली बढी भइसक्यो यहाँ यो एरिया। यो एरिया मात्रै के भन्नु, जापानमै बढी भइसक्यो। अब फेरि रुवा खोकी लागेको छ आफूलाई। अनि फेरि अब यहाँको मेडिकल गयो भने फेरि त्यही दिन्छ, भिटामिन सी खा भन्छ। यहाँ जे हो भने भिटामिन सी हो, यो कुरा चाहिँ जानिराख्नु। त्यो जे भन्दा पनि भिटामिन सी खानु पर्दो रहेछ भने चाहिँ जानियो। जापान आएर मेटेको है भिटामिन सी, भिटामिन सी, अनुहार जाँचा भिटामिन सी, टाउको दुखे भिटामिन सी, काटे भिटामिन सी, यस्तो छ यहाँ सबै नियममा हिँड्छ टक्क लाएर। रातो बत्तीमा रोकिनै पर्यो। नेपालमा जस्तो हतार छ भने दौडिने मिलेन, मिल्छ मिल्न त फेरि पछाडि पुलिसले दियो भने चाहिँ झ्याम्मै अब 7-8 हजार कति कति काटिदिन्छ थाहा छैन। त्यस्तो अवस्था छ। म जानुपर्छ, मलाई नै अब अबेला भइसक्यो। आज चाहिँ साउन्ड कस्तो आछ भन्ने कुरो थाहा छैन है। साउन्ड राम्रो नराम्रो, साउन्ड राम्रो आयो नि अब मेरो साउन्ड यस्तै हो। कृपया गर्न नभुल्नु होला। आज चाहिँ मेरो छोटो भिडियो मात्र हो क्या, यो स्ट्यान्डले काम गर्छ, यो के भन्छ स्ट्यान्डै भनौँ न, यसले काम गर्छ गर्दैन। कतिको यो क्यामेरा त्यो मिलिरहेको थिएन पहिला पहिला, पहिला पहिला किन्यो खालि तलतिर घुम्ने, कोही माथितिर मात्रै देखिने, यो चाहिँ टक्क देखिरहेको होला तपाईँहरूले, टक्क तलतिर माथितिर पनि घुमाउनु मिल्ने रहेछ क्या। त्यही भएर सही लाग्यो चाहिँ, घानीमा टक्क भिरो हिँड्यो, सही लाग्यो सही मलाई। अब कस्तो आउँछ भिडियो भन्ने मात्रै हो कुरा चाहिँ। सायद पानीको छिटा परेर छेकिया नि हुनसक्छ। अब अनि माइक भन्ने कुरो, माइक किनेको एक वर्ष हुन लागिसक्यो, युज गर्नै मिलिरहेको थिएन, कहिले के नहुने कहिले के नहुने, यस्तै यस्तै पर्दो रहेछ समस्या। यस आज शीतल शीतल छ आनन्दको, पानी परेर, नत्र घामले पोलेर के एसीको अगाडि नबसे त मान्छेलाई पगालिदिने, आइसक्रिम पग्ले जसरी। टक्क भए रोकिन परिहाल्यो म, अब अबेला भइसक्यो, रोकिन पर्यो। क्यामेरा छोपेको छ क्या, क्यामेरा सायद उज्यालो आएको छैन होला, आज पानी पानी पर्यो। मेरो चाहिँ काम आज यहीँ नजिकै हो, त्यही भएर अलि अबेला निक्लेको। यहाँ स्लो गर्नु पर्ने स्लो गर्नै पर्यो, फास्ट लानु पर्ने फास्ट लानै पर्छ। यहाँ चाहिँ मेरो यो बाइक यो सानो घुन्टुनेलाई चाहिँ पर्दैन, अरू अरू स्पिडवाला सामानहरूलाई गाडीहरू बाइकहरूलाई चाहिँ टक्क जति होइन त्यति स्पिडमा कुदाउनु पऱ्यो, सिस्टम त्यो चाहिँ हो। म यसो घुम्नुपर्छ यहाँ चाहिँ अब। ठाउँ हेर्नु, ठाउँ कस्तो छ। जापान हुनेले त के भयो र, नेपालमा हुनेले चाहिँ अब कहाँ हो? सेतो लुगा लगाएर कता हो र?
शिक्षक भएर भयो।
अँ भएको छैन, कहाँ सिसेको हुने हो र? अब अबेला हुन लागिसक्यो, अब मेरो काम गर्ने ठाउँ आइपुग्न लाग्यो, भन्दा पनि आइपुगिसक्यो। भिडियोको क्वालिटी, भिडियोको भोइस के कसो भयो कमेन्ट गर्नुहोला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्मको लागि हुन्छ। भिडियो चाहिँ मेरो यहीँको लागि हुन्छ, यहीँसम्मको लागि हुन्छ।